त्यसले गर्दा म चाहिँ बालेन बालेन भने। बालेनले चाहिँ मेरो पक्षमा त खासै के गर्नु भएन होइन। उहाँ त अब कार्यकारी व्यक्तित्व हो होइन।
हो।
उहाँले के गर्नु भने सडक राम्रो बनाउनु भयो, तर सडकमा हिँड्ने मान्छे चाहिँ राख्नु भएन के। पहिला मान्छे चाहिन्छ अनि मात्रै अरू कुरा ऐजन ऐजन हुन्। मान्छे हिमालका कुरा गर्नु हजुर मुस्ताङ जानुभएको छ? जोमसोम जोमसोम जानु।
त्यस्तो पुरानो कुरा नगर्नु। तपाईँ विदेश विदेश जानु जानु भएन?
ए त्यो विदेश सबै थोक गइसकेँ म।
कहाँ कहाँ जानुभयो विदेश?
मुस्ताङ गएको ल भन्नु।
कहाँ कहाँ जानुभयो ल भन्नुहोस्।
7 मिनट जति मलाई 7 मिनट भयो कि
सबैभन्दा पहिला म भारत गएँ है।
ल भारत, ल भारत, अन्त कहाँ जानु?
पुरै।
त्यस पछाडि म चिन गएँ है।
अन्त कहाँ जानुभयो ल भन्नुहोस्।
त्यसपछि पर जापान गएँ है।
सधैँ सधैँ त्यहाँ गुमा भयो नि,
होइन, उहाँ
होइन होइन हजुरले त्यो त होइन होइन हजुरले त्यस्तो कुरा होइन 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 होइन।
सधैँ सधैँ सुँगुर खोरा भयो नि। ए तपाईँको कुरा बडो बडो त्यो भन्नै नभन्ने कुरा, तपाईँ कुरा गर्छ।
उहाँले आफ्नो हिसाबले भन्नुभयो होइन,
त्यो त सानो, त्यो त छोटो हिसाब, त्यो त त्यो त सुँगुर नै भयो नि।
ए बाबा आफ्नो आफ्नो विचार हुन्छ नि।
विचार राख्नु पायो।
सुँगुर सुँगुर
ए
त्यो तपाईँले होइन
सधैँ सुँगुर, सधैँ सुँगुर सुँगुर सुँगुर।
सुँगुर पनि एउटा प्राणी हो नि त्यो धरतीको, किनकि
किन काट्नुहुन्छ त?
सुँगुरलाई सोह्र जान्छ, सोह्र
किन काट्नुहुन्छ?
अनि सधैँ अब आज चाहिँ के रत्न पार्क आज यहाँ बसेर भोलि बाटा थाप्दैलाई नाङ्लो घुमाएको भए, के अरे साइकल घुमाएको भए गरेर चले हिँड्न त्यही फोहोर गरेर आइन्छ नै।
जान्छ भन्दा नि।
होइन अब अहिले अहिले
अहिले के भएको छ ल भन्नुहोस् त, यो टोल टोलमा जानुहोस् न, त्यहाँ गल्ली गल्लीमा जानुहोस्, कोही अहिले त्यही
अहिले
यही चुनाव भएकै बेलाको दृश्य हेर्नु न, अहिले युट्युबमा छ, नेटमा छ, हेर्न पाइन्छ के।
सुनदारामा हेर्नुहोस्। यस्तै यस्तै व्यक्तिले गर्दाखेरि त्यो
होइन
त्यो बेला काठमाडौँ, अहिले काठमाडौँ।
बुद्धिजीवीलाई पनि चाहिँ के गर्छ, बुद्धिजीवी मान्छेलाई पनि त्यसलाई पनि बुद्धु बनाइदिन्छ क्या।
मास्क नलाई तपाईँले हिँड्नै सक्नुहुन्न थियो।
ए बा मास्क त यही कोरोना आएपछि मास्क अनिवार्य भयो होइन।
के त्योभन्दा नि अगाडि त तपाईँ त्योभन्दा अगाडि मास्क लाउनु पर्थ्यो।
किनकि ए
जमलमा गाडी साइड लाउने ठाउँमा फोहोरको थुप्रो हुन्थ्यो।
त्यही त, त्यही त, कस्तो
जमल भो दाइ,
जमलमा हो क्या त?
के भइरहेछ
उहीँ यहीँ बस पार्क भन्दा वरपट्टि
के कुरा गर्नु?
के भन्नु।
के त दिपज्योति भन्दा यतापट्टि।
अब तपाईँको यही सिस्टोल होइन, यही सिस्टोलमा कति वर्षमा कतिचोटि विवाद निस्किन्थ्यो त्यहाँ।
अहिले पनि निस्किरहेको छ, अहिले चाहिँ मिलाउनु भएको छ, अहिले चाहिँ मिलाउनु भएको छ होइन।
अहिले निस्के समाधान त भइरहेछ नि बाबा। हो, अनि रोकिन्थेन
पहिला चाहिँ रोकिन्थ्यो,
तपाईँ त्यस्तै सबैलाई भन्दै जानुहोस् न, त्यहाँबाट सबै जनतालाई सुँगुर बनाउनु।
यही सिस्टोल होइन।
हुँदैन त्यस्तो हुँदैन, किनकि जनताको आफ्नो निर्णय हुन्छ नि त।
होइन, तपाईँ एमाले हुनुहुँदो रहेछ होइन, मलाई खुसी लाग्यो होइन, खुसी लाग्यो।
हजुरको आफ्नो निर्णय हुन्छ। होइन होइन
तर एमाले छु भन्दैमा सबै कुरा यसरी चाहिँ हेर्नुहुन्न क्या, यसरी त
अर्कालाई गल्ती त हेर्नुहुन्छ।
होइन
घोडाको उसले हेर्नुहुन्न मात्रै हो होइन।
मलाई चाहिँ फेरि काम नलाग्ने पार्टी एमाले लाग्छ, मनै नपर्ने।
तपाईँले अहिले हाम्रो त्यो के अरे एमालेको के अरे नाम त्यो भक्तपुरको
त्यो के अरे बस्नेत महेश
बस्नेत, त्यस्तै कुरा गर्नुभयो क्या, महेश बस्नेत जस्तो कुरा गर्नुभयो क्या।
महेश बस्नेत
चेला हो त हामी महेश भनिदिएको, अनि गुरुले जस्तो बोल्यो त्यस्तै बोल्ने त हो नि हामीले।
होइन होइन त्यस्तो होइन, होइन होइन त्यस्तो होइन। हरेकको आफ्नो दृष्टिकोण हुन्छ नि के।
ओ सूर्य, गुरुले कस्तो सिकाएको चेलाले त्यस्तै सिक्ने होइन।
होइन, राम्रोलाई राम्रो भन्न सक्नु पऱ्यो नि त, राम्रोलाई राम्रो भन्नु पऱ्यो नि त।
हो ए
उहाँले गरेको त यो
होइन,
राम्रोलाई नराम्रो भनिदिएपछि हुन्छ?
ए बाबा के भन्छ
हो,
देखेको कुरा त राम्रो भन्नु पर्यो नि।
बालेन होइन, बालेन शाहले गरेको त
दुश्मन किन नहोस्, दुश्मन किन नहोस्, राम्रो राम्रो नराम्रो नराम्रो भन्नुपर्छ,
सही सही कुरोलाई सही, बेठिकलाई बेठिक भन्न सक्नुपर्छ।
सडकमा राम्रो त ओछ्याउनु भयो होइन, त्यो छ।
भन्नुपर्छ।
अनि अहिले ट्राफिक जाम हुँदैन यहाँ, ट्राफिक जाम त ट्राफिक प्रहरीको सक्रियतालाई नभएको। पहिला जति ट्राफिक प्रहरी कम हुन्थ्यो नि, अहिले एकदमै धेरै ट्राफिक प्रहरी हामीले जहाँ त्यहीँ मोड्दैनौँ कि युटर्न गर्दैनौँ।
त्यो पनि सल्लाह र सुझावले गर्दा भयो, त्यही ढेँडे बसेर आयो हुन्थ्यो र होइन?
यता सुन्नु, एउटा तपाईँलाई उदाहरण, यही देशका
सही
भिजन हुनु पऱ्यो नि मान्छेको।
हुने नेता गान्ने कुरिन्छ 35औँ वर्ष प्रजातन्त्र देश आएर नगरेको कुरा यसले 2 वर्षमा सबै कुरा तपाईँ चाहनुहुन्छ त बिस्तारै भइरहेछ त,
भिजनले गरेर उसले चाहिँ देशलाई उसले सबैलाई सुझाव दिन्छ, उसले सल्लाह दिन्छ, अनि तलको मान्छेले गर्छ, विभागले गर्छ।
भिजन पनि छैन, नीति पनि छैन,
त्यो पनि होला। ट्राफिक लाइट
नीति पनि
केही
भइरहेछ, हरेक कुरा
छैन
पनि छैन, जे
भइरहेछ,
छैन।
गरे पनि फेरि अनि कहाँ हुन्छ?
होइन सर सर सर
बिस्तारै हुन्छ नि। या 2 वर्षमा
हो,
सरसफाइ भएको होइन, सरसफाइ भएको, तर
तपाईँ सबै कुरा खोज्नुहुन्छ त, त्यो त बिस्तारै हुन्छ, सुरु नै सरसफाइबाट त हुने हो।
त्यही त, पहिले
सरसफाइ चाहिँ भएको
के कुरा गर्नुहुन्छ होइन?
एकचोटि हुने कुरा र अब यो 10 तलाको बिल्डिङ एक महिनामा बन्छ?
बाको बाको पनि देखाउनु
अब न्यु रोड जानुहोस्, अहिले हेर्नुहोस् त युट्युबमा सबैले वाहवाही गरिरहेछ यार, तपाईँ मात्रै कसरी भयो?
ओइ सकेन
होइन, अहिले चाहिँ एउटा बाटो बनाउनु पऱ्यो होइन, रातभरि 50 किलोमिटर बाटो बन्छ
अघि घोट्न बाँकी छ।
बन्दैन।
अनि अब बाँकी काम के अब
हो, त्यसलाई 5 महिना 6 7 महिना लाग्छ नि त।
यहाँ त 10 वर्ष अगाडि निर्माण भइरहेको कुरालाई लिएर
काटिसक्यो,
रत्ने मरे
अहिले ब्रेक थ्रु भयो नि मेरो पाला भन्ने
आज निस्किँदैन गाडी, म
भन्छ भन्छ
मान्छेहरू छन्, पार्टीका मान्छेहरू कुरा गर्नुहुन्छ।
कहाँ नरेर आज बढी डन्नु है गाडी।
अब यो त 50 वर्षदेखि गइरहेको काम, अब लास्टमा आएर छिन्ने बेला तपाईँको पाला कुर्सीमा बस्नुमा मैले गरेँ भन्ने ल भयो त,
म एउटा कुरो खतरा भन्छु अहिले।
उसकै नाम आयो, उसकै नाम आयो, आखिर उसको नाम आयो।
50 वर्षदेखि गरिरहेको छ नि त त्यो काम होइन। मेलम्ची भर्खरै केपी आएर खोले हो त,
हो त,
होइन होइन।
जमानाको हो नि।
उहाँ यो हाम्रो यसको डिजाइन भने त महेन्द्रको पालादेखि रहेछ,
अनि अब हो त
हो हो,
26 सालदेखि गर्ने भएर
केपीले गरे त त्यो अनि
त्यसलाई फलो गर्न सक्नु पऱ्यो नि त। राम्रो राम्रो भने फलो गर्नु पऱ्यो, नराम्रोलाई फालिदिनु पऱ्यो।
होइन। ओली नतातै भए मेलम्ची त आउँथेन, ओली नतातै भए मेलम्ची त आउँथेन
जसले जसले योजना गरे भए पनि
होइन। आउँछ आउँछ, अरू 2-4 वर्षपछि लाग्थ्यो होला।
के हावा कुरो नगर्नु
हो भने।
आउँथ्यो, आउनु चाहिँ आउँथ्यो 2-4 वर्ष अझै अझै अब 84 85तिर आउँथ्यो।
होइन। मेरो पाला नआए तपाईँको पाला आउँथ्यो होला, तपाईँको लानु उसको पाला आउँथ्यो, तर गरे चाहिँ उसले, अनि हामी चाहिँ पालो पालो मैले गरेँ भन्ने लास्टमा
अहिले अरू पार्टीले रेल ल्याउँछु भने काठमाडौँमा ओलीले भने छैन, ल्याउनु
त्यही त भनेको छ।
ए दाइ, रेल मात्रै हो र?
हो अनि ल्याउनु
भरे उसले भोलि पाइप ल्याऊ, पानीमा ग्यासको पाइप ल्याउँछ भनेको
घरमा ग्यासको पाइप,
होइन
ल्याउनु नसक्ने आफ्नो ठाउँ कुरा उसले भन्नु त भन्यो नि।
घर घरमा ग्यास
भन्नु त भन्यो नि त।
होइन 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 उहाँ
यस्तो भने उसले घर घरमा ग्यासको पाइप अनि रेल भने हो कि?
होइन सर। तपाईँले भन्न खोजेको कुरा चाहिँ ठिकै हो होइन, तर
हावामा इलेक्ट्रिक, हावामा त्यहाँ पङ्खा घुमाएर इलेक्ट्रिक
ए भाइ, ग्यासको पाइप त भोलि त्यो पानीको पाइपमा मिसाउनु त हो नि।
देश कहिले पनि कहीँ पुग्दैन सर,
घरमा पाइप पानी पाइप आएको छैन, घरमा
अगाडि बिस्तारै अगाडि बढ्छ।
तपाईँले जस्तो गरेर कहीँ पुग्दैन।
आएको नि होइन, हो त्यसमा जोड्ने हो ग्यास,
2100 सालभित्र नेपाल धेरै विकास भइरहेको छ।
भोलि त्यसमा जोड्ने
जे
अबको
हो कि ग्यास
होस्
20 वर्षभित्रमा
चाहिँ।
तपाईँले जसरी सोच्नुहुन्छ नि, तपाईँको जस्तो सोचाइले त पुग्दै पुग्दैन।
अब यसो गरौँ न, सबैजना पार्टीको विषयमा कुरा नगरौँ होइन,
म लेखेर दिन्छु।
म बहुदलीय व्यवस्था मान्ने मान्छे हो।
व्यक्तिको विषयमा जाउँ कि व्यक्तिको विषयमा।
यहाँ बहुदलमा चाहिँ प्रत्येक चुनावमा नेताहरू अथवा दलको कुनै प्रतिनिधि फेरिनुहुन्छ होइन, उहाँहरूसँग विशेष दिमाग हुन्छ होइन, र क्रमिक विकास एउटा रेभोल्युसन एउटा एभोल्युसन भन्छ
यो मेमोरी नसित भएर हुने केही छैन।
युट्युबमा आउँछ है भान्जा, मेरो पनि हान्ने, दुईजना क्या हानिदियो कि है।
कि संसारमा क्रमिक विकास भइ नै राखेको हुन्छ कि। जस्तो राजाको पालामा केही भएकै थियो होइन, जस्तो बोधो लाएर पनि केही भएकै हो र गणतन्त्रमा केही भएकै हो।
होइन, सार्वजनिक काम हुन पर्यो,
केही भएन। राजाको पालामा राजा चोर, देश चोर होइन, ज्ञानेन्द्र चोर भन्न पाइन्थ्यो, अब केपी चोर भन्न नपाइने भइसक्यो।
नपाइने बनाइदिइसक्यो।
पाइन्छ पाइन्छ पाइन्छ।
के हेरिरहन, नियमन आइरह, के कुरा गर्नुहुन्छ तपाईँ?
ओ सही हो।
केपी चोर भन्न
के
अहिले कुनै 5 वर्ष जेलमा कुनै कति
पाइन्छ
नियमन आइरह, अब तपाईँ जानुहुन्छ जेल त,
50 कति
गणतन्त्र, गणतन्त्र यसै भने हो त गणतन्त्र,
हावा कुरा गर्नुहुन्छ।
गणतन्त्र होइन यो, पुरै गाणतन्त्र हो यो।
लोकतन्त्र, गणतन्त्र
के को लोकतन्त्र हुने, यस्तो नि लोकतन्त्र हो।
अब त केपी चोर भन्ने बित्तिकै जेल जानु पर्ने दिन आयो। अब के कुरा अरे अब
ए दाइ
लाइक पनि गर्न नआउने भयो,
लाइक उहाँ त अझ सक्रिय कार्यकर्ता, सोध्नु
लाइक पनि गर्नु ल।
लाइक पनि गर्न कुनै कुरामा आफूले लाइक
न। अनि त्यस्तो पनि गर्नुभयो
होइन।
पनि
हिजो त्यही केपीलाई केपी बा I love you भन्ने नि, आज चोर भन्नु हुन्छ त नि।
लाइक कमेन्ट
अनि
केटी भर्खर भर्खर केटीहरू I love you बा भन्ने
होइन, चोर काम गरेपछि त भन्न पाइयो नि।
होइन। केपी नराम्रो मान्छे नै होइन, केपीको बोली वचन
ए एकदम
मान्छे त राम्रो
हेर्नुहोस् होइन,
एकदम
छ नि, चट्ट कालो
उहाँ
चटक्क कालो चस्मा लाएर
चस्मा, ढाका टोपी
होइन,
टोपी लाएर
लगाएको राम्रो छ नि मान्छे।
उहाँलाई योभन्दा अगाडि त्यो नाकाबन्दी
अर्काको किडनी हालेर
सल्लाहकार, केपीको सल्लाहकार म
बेलामा उहाँ
मान्छे पनि
बसे
अगुवाई गरे,
राम्रो हुन्छ
देश राम्रो हुन्थ्यो।
नाकाबन्दी मात्रै होइन,
हामी पनि अगुवाई गरे मान्छे।
त्यसमा त्यो छोरी मान्छे किडनी हालेर राम्रो भइहाल्छ नि।
खाना बसेको मान्छेलाई
केपी ओलीले अरू केही साथी गर्ने हो भने नेपाल
कसुरै मिलेर बस्नु पर्यो
किडनीले बिगारेर
नेपालमा जान्छ, यति कुरा बुझ्नुहोस् है।
छोरी मान्छे किडनी हालेर त्यसै राम्रो भएको नि।
किनकि भारतसँग सालाखाला टक्कर गर्ने अहिलेसम्मको हामी थाहा भएको नेता भनेको
होइन। केपीको बानी बेला सबै राम्रै थियो, जब त्यो मैले आइमेको किडनी हालेपछि त्यसमा मती बिग्रियो क्या।
यो कुरालाई हामी पनि चेवासी भनेका थियौँ त्यो बेला, के कुरा गर्दा
त्यो भारतले सिकाएको,
त्यो आइमेको किडनी हालेपछि
आइमेको किडनी हाले भएर त्यो बोलीको ठेगान नभए क्या,
किन सिकाएको भने अनि त्यो
शोभा नै आइमेको जस्तो भयो कि।
त्यो आइमेको यो दुटी गर्ने हुँदैन रे नि त
नयाँ रूपमा युज गरेको, किनभने अनि त्यो पुरानो
ओ त्यही भएर
होइन।
डाकाको अनि तेरो देशमा आउँछु भन्दाखेरि अनि
आइमेको हुनु के के हुँदैन, के के हुँदैन नि।
आइमेको बोले पनि के गतिलो
अहिले हामीले थाहा पाएको एउटा रुद्रघन्टी कति थोप हुँदैन, कति थोप हुँदैन उनीहरूको।
भारत मुलुकले यो भारत मुलाले चाहिँ योभन्दा 25-30 गुणा ठुलोले यसलाई चाहिँ यसरी च्याप्छ, उसको आफ्नै देश विकास गर्न सकिरहेको छैन उसले।
ए
होइन। सबै मिलेर विकास गर्न सबैले एक आधार के दिनुपर्छ।
होइन,
यस्तो पनि
रामेश श्यामे जुन काङ्ग्रेस एमाले के भयो त पनि अर्काले राम्रो
त्यो यस्तो के नचाहिने होइन। पार्टी हुनुहोस्
भरे
गरेको नि विपक्षले नराम्रो
होइन, तर उहाँले
युट्युबमा आउँछ,
भनिदिइहाल्ने भने
जस्तो चाहिँ नहुनुहोस् भन्न खोजे मात्रै हो। त्यो पार्टी सदस्य लिनुभयो होला होइन तपाईँहरू, तर यत्तिकै चाहिँ हुनुहुन्न क्या।
युट्युबमा हाल्छ।
अब कमसेकम अब राम्रो मान्छे पनि छान्न सकिन्छ, त्यही पार्टीमै पनि हुन्छ क्या।
युट्युबमा यस्तो कुरा हाल्नु हुँदैन नि।
तपाईँहरू
होइन, जे
किन होइन,
भीमरावलाई निकाल्ने मान्छे हो त।
जस्तो भए पनि इमान्दारी
युट्युबमा हाल्छु म।
अब ओलीले तँलाई मलाई तँ भन्ने, मलाई व्यङ्ग्य गर्ने मान्छे समातेर
भीमराव कहाँ राम्रो मान्छे छन् त भने नि, हजुर भीमरावको हिस्टोरी बुझ्नु न भने भीमराव
एकछिन तपाईँ भन्नु न
थोक्छु
मैले
त मलाई।
भन्ने।
पढे अनुसार है, मैले पनि बुझाउँदैन, मैले पढे अनुसार होइन।
अनि तपाईँ बुझ्नु भयो भने मलाई के बुझाउनुहुन्छ तपाईँले?
ए बाबु, तपाईँले पनि किताबै पढ्ने हो नि त भने नि, किताबै पढ्ने
हामीले देख्दा र देख्दा त धेरै राम्रो मान्छे हो, के कुरा गर्नुहुन्छ तपाईँले?
तरिका। अब तपाईँ
को हो?
भीमरावल
होइन, म उहाँलाई एउटा कुरा भनिदिन्छु के, यहाँ
त्यति धेरै राम्रो मान्छे होइन।
भीमराव नराम्रो भन्ने ठाउँ नै छैन।
सुन्नु,
ल,
उसको
किताब पढेर मात्रै विद्वान हुँदैन के, किताब पढेर मात्रै विद्वान हुँदैन,
उहाँ पार्टी छोडेको त्यहाँ सोध्नु न कार्य
हुँदैन, व्यावहारिक
ए बाबा, एउटा
उसले राम्रो कुरा जायज कुरा
व्यवहारिक हुनुपर्छ के।
पार्टीको अध्यक्षमा हार्ने बित्तिकै पार्टीकै बदमासी बदखाइ गरेर हिँड्ने त भने नि,
गरेर त उसले निकाले उसलाई।
के बदमासी गर्यो?
उहाँ अध्यक्षमा उठेको त हो नि त, हो कि नि? एमाले के अध्यक्षमा उठेको, उहाँले हारेको पनि हो नि होइन।
हो हो,
हारेपछि तल्लो तहमा त बस्नु पर्यो होला नि त कार्यकर्ता भन्छ।
अनि त्यसले के चाहिँ बिगाऱ्यो त?
अनि एउटा 5 वर्ष कार्यकाल उहाँ जाइ त बोलाउँदा नआउने कार्य समिति
कहाँ बिगाऱ्यो त? त्यो
ओलीको विरोधमा बढी ओलीको विरोध गर्यो उसले।
आउन आउने होइन, होइन ओलीको
कस्तो पाइँदैन, आन्तरिक विरोध गर्न
विरोध भनेको होइन, विरोध त
होइन,
पाइँदैन।
पाइहाल्छ नि,
जायज कुरा गरेको,
कस्तो कुरा गर्नुभयो तपाईँ?
भित्र विरोध गर्ने हो नि त।
झुट त बोलेकै छैन उसले,
कस्तो भित्र अब त्यो कुरा गर्दा त भइहाल्छ नि।
जस्तो उनीहरूको के पोलिट के भन्ने
यथार्थ कुरा मात्र बोलेको उसले,
मन नपरेको कुरा त भन्न पाइहाल्छ।
हुन्छ नि त
बोलाउँदा नआएको होइन, कार्डै देखाएन भने बगैँचा त इन्टरभ्यू नै हेर्नु न।
होइन।
अब तपाईँ के कुरा गर्नुहुन्छ?
किनकि उहाँ अध्यक्षको प्रत्याशी हो, उहाँले हारेको पनि हो, हारेपछि त हार त स्वीकार परेको होला नि त, हो कि भन्नु त?
ओली जस्तोसँग भीमराव मैले टक्कर लिएर सक्छ अनि ओली भने ओली भन्ने आँट
होइन।
तिनटै पार्टीबाट के के परराष्ट्र मन्त्री हुने, गृहमन्त्री हुने होइन, भोलि अध्यक्षको पदमा अर्कोपल्ट उठ्नु पनि पायो नि त, उहाँ पाउनुहुन्न भने नि उहाँ अर्को
भीमराव ओली जाँदाखेरि त्यो भीमराव
दिनु पऱ्यो नि त, टिकटै नदिँदो रहेछ त।
ए बाबा
अब
चुनावमा टिकट दिएन उसलाई,
टिकट नदिएर चाहिँ त्यो
टिकटै दिएन, त्यस्तै नि हुन्छ,
हार्ने भएर नदियो कि हार्ने भएर नदिए।
पार्टीको अध्यक्ष के
जित्ने भयो।
जित्ने त्यस्तो कुरा हुँदैन नि,
पार्टीको अध्यक्षमा अर्कोपल्ट उठ्नु पनि पाउँछ क्या समर्थन
त्यो त पाइहाल्छ नि
एउटा यस्तो के,
उहाँ 5 वर्ष नकुर्ने भने नि।
होइन। भीमराव चाहिँ
हामी यहाँ यति भएका यतिको कुरा त
कुरिहाल्छ नि सर।
रुष्ट भएको कारणले म अबको चुनावमा एउटा टिकट दिएन नि उसलाई, त्यो टिकट नदिएन रुष्ट भयो क्या उसलाई।
मिल्दैन, अनि यत्रो सबैको कुरा कहाँ मिल्छ त है?
त्यस्तो मान्छेलाई टिकट नदिने त
तर खासै रूपमा ऊ चाहिँ म अध्यक्ष हुन पाइनँ भने रुष्ट भयो होला,
ऊभन्दा माथि पुग्ने मान्छेले टिकट दिइदिने दिने।
ए बाबा
त्यो त हार जित भइहाल्छ होइन, जो नि उठ्न पाउँछ।
एउटै संस्थाको यहाँ सातजनाको कुरो मिल्दैन नि, पार्टीको कुरो मिल्छ अनि मिल्छ।
मिल्छ 7 8 जना 7 जना राम्रो
त्यो भीमरावलाई किन टिकट नदिएर भने ओलीले
भीमरावको पछि बोलिरहेछ,
केपी
मभन्दा माथि पुग्छ भनेर नदिए अरे के खास गरी
केपी जाँदाको अगाडि बोलिरहेछ, केपी जाँदा नै राम्रो भनिरहेछ।
मान्छेको विचार हुन्छ नि
कोही कोही भने
म त अहिले के भन्छु भनेदेखि अरू सबै महाडाका,
ल
ढाका
इमान्दारीको डाका भनेको रवि लामिछाने हो।
हो,
रवि लामिछाने डाकाको एकचोटि उसको चाहिँ नि हेर्नुपर्छ
हेर्नुपर्छ
होइन होइन
भन्ने हो।
ठिक।
इमान्दारीको डाका चाहिँ नि रवि लामिछाने, अरू चाहिँ नि महाडाका।
त्यो मन त्यो 90% मन 90% म 90%मा मान्छु ल।
हो, यो चाहिँ हो, तपाईँले सही कुरा गरे।
डाका ठगिदियो भने म 90% ल मेरो
अब त्यति इमान्दारीको डाका नगरे भए आज रवि लामिछाने यो ठाउँमा पुग्ने अवस्था
पुगिन्थेन
त हो, थिएन
थिएन।
थिएन।
उसको क्षमता औकातले भेट्ने होइन, होइन
होइन
त्यो मान्छेले नबुझ्या हो, इमान्दार डाका हो त्यो मान्छे, सही भन्यो
इमान्दारी।
होइन। जुन
अरू चाहिँ नि महाडाका।
उसले।
भनौँ यो 21 जना संसदले त्यहाँ नछिर्या भए,
महाढाका र इमान्दार ढाका।
होइन,
21 जना संसद नछिर्या भए
होइन, कस्तो कुरा गर्छ त्यही हेर न,
उसले भने साँच्चीकै
सधैँ मोदी
तर हामीलाई आवश्यक चाहिँ नि यही हो।
केस हेर न।
फेरि मेरो आफ्नो चोइसमा
सरकारी कागजात मिलाएर चोर्नु भनेर राम्रो कुरो गरे भने त्यो
होइन। रवि
उसले ऊ सट्टामा गृहमन्त्री भएर पनि उसले धाक छोप गर्ने कुनै केही काम गरेर छर्लङ्गै बस्यो एकदम जहाँ जे छ।
के आँखा छैन कसै उसले, उसको हस्ताक्षर नक्कली मान्छे
अनि अझ आइजिपीलाई सोध्यो, मेरो कुनै केही रिपोर्ट कसैले गरेछ भने छैन हजुर, एकदम हजुरको ठिकठाक छ
छैन।
क्यामेरा
भन्यो।
क्लियर छ भने।
क्लियर छ
अहिले आइजिपीलाई मुद्दा हाल्नुपर्छ भन्ने कुरा आएको छ कति के हो?
किनकि उहाँले ढाँट्यो भन्ने चाहिँ के हो के हो भने।
ढाँटेर
अहिले त्यो पनि उसले चाहिँ नि भेरिफाई गर्यो ल, त्यहाँ लगेर चाहिँ नि
म
गर।